नमस्कार, ट्रेल ब्लेजर कार्यक्रमको यो अर्को एपिसोडमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म समीक्षा अधिकारी। आज पनि हामीले हाम्रो कार्यक्रममा एकजना खास व्यक्तित्वलाई निम्ताएका छौँ। उहाँको गीत सङ्गीत तपाईँले पछिल्लो समय खुब मन पराउनु भएको छ र अबलाई पनि कार्यक्रममा म उहाँलाई ढिला नगरी निम्त्याउन चाहन्छु। कार्यक्रममा स्वागत छ आशिषजी।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
के गर्दै हुनुहुन्छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि मेरो नयाँ एल्बम आउँदैछ प्रोजेक्ट, त्यसको लागि बिजी छु।
सो फर्स्ट टाइम भनौँ न, अब यो म मात्र होइन होला तपाईँलाई क्वेसन सोध्ने होइन, आशिष सचिन भनेर तपाईँले आफ्नो नाम राख्नु भएको छ होइन?
हजुर
सो किन, लाइक यसको रिजन चाहिँ के हो दुई दुईवटा नाम राख्नुपर्ने चाहिँ?
हजुर। यो प्रश्न सम्भवतः सबै मिडियामा मैले योभन्दा अगाडिको मेरो इन्टरभ्यूमा पनि मैले धेरैचोटि भनि पनि सकेको छु होइन, एकदम धेरै सोधिने प्रश्न हो। यस एक्चुअली चाहिँ मेरो नाम आशिष गौतम हो होइन, म गौतम हो। आशिष सचिन राख्नुको पछाडि चाहिँ आशिष चाहिँ मेरो एउटा अब भनौँ सर्टिफिकेट नेम भयो, सचिन चाहिँ मेरो बच्चामा निकनेम भयो। हामी बच्चामा फ्यामिलीले मम्मीहरूले राखिदिनु भएको, त्यतिखेर चाहिँ एकदमै सचिन तेन्दुलकर भनेर मलाई जहाँसम्म अहिले मैले सोद्धाखेरि चाहिँ सचिन तेन्दुलकर एकदम नाम चलेको अरे, अनि त्यसपछि त्यस्तै नाम कमाओस् भनेर चाहिँ सचिन राखिदिएको भनेर एउटा इन्डिभिजुअली सचिन राखिदिनु भएको। सो मैले अहिले चाहिँ अब मिडियामा चाहिँ अगाडि आउँदाखेरि चाहिँ आशिष घरको नाम र मेरो लिगल नामलाई सँगै राखेको मात्र हो।
नयाँ प्रोजेक्टकै कुराकानी गर्नुभयो, नयाँ प्रोजेक्ट आउँदैछ भनेर भन्नुभयो होइन? सो कस्तो किसिमको प्रोजेक्ट लिएर आउँदै हुनुहुन्छ, अडियन्सलाई कस्तो खालको गीत लिएर आउँदै हुनुहुन्छ?
एकदमै एकदमै। मेरो योभन्दा अगाडि जुन मेरो गीत तारिफले बैसीमा पिन नलाउने भन्ने गीत जुन अडियन्सले एकदम मात्रामा एकदमै धेरै मन पराइदिनु भयो। आज आशिष सचिन चिन्नुको पछाडि नै प्रेम नलाउने गीतबाटै हो होइन। र मेरो गीत चाहिँ प्रायः चाहिँ एउटा चाहिँ ट्रेडिसनल बेस भएकोले गर्दा एउटा कला संस्कृतिलाई चाहिँ अलिकति सँगै लिएर हिँडौँ भन्ने मेरो एउटा चाहिँ सोच होइन ले गर्दाखेरि एउटा त्यो सोच राखेर चाहिँ मैले आफ्नो भिडियो प्रोजेक्टहरू त्यस हिसाबले बनाउने गर्छु। त्योभन्दा पछाडि मेरो एकान्त दुकान मैदान हजुरहरूले त्यो पनि हेर्नुभएको छ, त्यो पनि एकदमै धेरै मन पराइदिनु भएको गीत हो। त्यसमा पनि एउटा चाहिँ ट्रेडिसनल गाउँको भाकाहरू लिएर र मेरो आफ्नो जनरा पनि एउटा लोक फ्युजन प्याटर्न भएकोले गर्दाखेरि चाहिँ सो गलबन्दी पछ्यौरी भन्ने गीत पनि त्यस्तै नै लगभग त्यही धारमै चलेको बनाउन हामीले कोसिस गरिरहेको छौँ। र बनाउँदा बनाउँदै पनि एउटा गलबन्दी पछ्यौरी चाहिँ जुन प्रेम नलाउनेको जो स्टोरी जुन अब लास्टमा केटाले चाहिँ पासपोर्ट के टिकट च्यातेर चाहिँ जुन अब एउटा चाहिँ गाउँमै बस्छु भन्ने कुरा जुन देखाउन खोजिएको छ, गलबन्दी पछ्यौरीमा चाहिँ अब पार्ट 2 भन्दा पनि प्रिक्वेलमा गयौँ हामी होइन। खास अब बनाउँदा बनाउँदै त्यो प्रिक्वेलमा हामी गयौँ। सोच्दाखेरि चाहिँ हामी खास गलबन्दी पछ्यौरी एउटा छुट्टै किसिमको प्रोजेक्ट चाहिँ हो, तर अब हामी गर्दा गर्दै गर्दा गर्दै चाहिँ एउटा गलबन्दी पछ्यौरी चाहिँ एउटा चाहिँ तपाईँको लोक फ्युजन एउटा प्रेम नलाउनेको प्रिक्वेल भन्न मिल्छ अहिले, त्यहीमा एकदम बिजी छु अहिले।
पिरिम नलाउने गीतकै कुराकानी गरौँ अहिलेलाई। अब भर्खरै भन्नुभयो तपाईँले पिरिम नलाउने गीतको कुराकानी गरिरहँदाखेरि चाहिँ यो गीत रिलिज गर्नुभन्दा अगाडि चाहिँ दर्शकले यति धेरै मन पराइदिनुहुन्छ, यति धेरै दर्शकहरूले यो गीतलाई माया गरिदिनुहुन्छ भनेर एक्सपेक्टेसन्स राख्नुभएको थियो। कस्तो किसिमको एक्सपेक्टेसन थियो यो गीत रिलिज गर्नुभन्दा अगाडि चाहिँ?
अनेस्टली भन्दाखेरि चाहिँ मैले सोचेको पनि थिइनँ, किनभने यतिसम्म त एक्सपेक्टेसन त सपनाको भन्दा बाहिरैको कुरा हो होइन। अझै पनि मलाई सपना जस्तो लाग्छ। हामीले जब प्रेम नलाउने भन्ने गीतहरूको कामहरू गर्दाखेरि चाहिँ एउटा यसरी हिट हुन्छ भन्दा पनि एउटा काम चाहिँ राम्रो गरौँ होइन। र त्यहीमाथि पनि म एउटा न्यू डेब्यू जस्तै आएको हो इन्डस्ट्रीमा होइन, नयाँ मान्छे भएकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो काम फ्रेमिङमा राम्रो मात्र देखे पुग्छ, अलिकति सिकारु टाइपको नदेखोस् मात्र मेरो ऊ थियो, मेरो चाहिँ त्यो सोच थियो होइन। यसरी हिट हुन्छ, म पुरै देशभरि छाउँछु, देशभरि मेरो गीत गुन्जिन्छ भन्ने त मैले सोचेको थिइनँ। अल ओभर दर्शकको माया, हजुरहरूको माया।
दर्शकको मनमा बस्न चाहिँ कतिको सजिलो हुँदो रहेछ, कतिको अप्ठ्यारो हुँदो रहेछ?
एक हिसाबमा चाहिँ दर्शकको मनमा बस्न चाहिँ म मेरो केसमा चाहिँ मलाई हार्डवर्किङ हो होइन। यदि कोही मान्छेले आफ्नो काममा चाहिँ एकदमै डेडिकेटेड भएर एकदमै गहिराइको रूपमा चाहिँ म गर्छु, एउटा 100% दिन्छु भनेर चाहिँ अगाडि जिरो लेभलबाट चाहिँ जानुभयो भने चाहिँ नतिजा अभियसली राम्रो निक्लिन्छ। राम्रो निक्लिने बित्तिकै दर्शकले त्यत्तिकै मनमा बस्न टाइम लगाउनुहुन्न जस्तो मैले पनि छिटै नै दर्शक मनमा बस्न म सफल भएको एउटा मान्छे पनि हो होइन। सो त्यो चाहिँ पछाडि मेरो केसमा चाहिँ मलाई काम गर्दा एकदम गाह्रो भयो, तर जब नतिजा निक्ल्यो सजिलोसँग उहाँले अप्नाइदिनु भयो। एकदमै गाह्रो चिज हो वास्तवमा, तर काम राम्रो गऱ्यो भने छिटो पनि नतिजा आउँदो रहेछ।
सो यसरी म्युजिक इन्डस्ट्रीमा यसरी भनौँ न डेडिकेटेड भएर लाग्नलाई चाहिँ के कुराले इन्सपायर गरेको तपाईँलाई?
यसको पछाडि चाहिँ अब आफ्नो एउटा चाहिँ एउटा एम पनि हो, सोच हो होइन। इन्सपायरको पछाडि चाहिँ अब मेरो यो सोच हो, बच्चादेखि नै नाच्न गाउन एकदम सिपालु है, जहाँ पनि गएर नाचिदिइहाल्ने, गीत गाइदिइहाल्ने। अनि भोलि गएर चाहिँ जस मलाई चाहिँ एउटा चाहिँ जहिले पनि एउटा मेरो इच्छा चाहिँ के हो भने म मरेर गयो भने पनि चाहिँ सबैले मलाई सम्झिदियोस् होइन, एउटा मेरो नाम चाहिँ बसिरहेकोस् भन्ने कुरा चाहिँ मेरो जहिले सोच थियो। त्यो सोचलाई चाहिँ मैले गीत सङ्गीतको मार्फत लानु खोजेको हो। त्यही नै मेरो इन्सपाइरेसन नै हो भन्न चाहन्छु म चाहिँ।
अब तपाईँले त तपाईँको सबै गीतमा एज अ मोडल आफै नै एक्ट गर्नुभएको छ नि त। सो तपाईँलाई पहिल्यैबाट डान्सिङ गर्न आउँथ्यो कि एक्टिङ आउँथ्यो कि साथीभाइले सजेस्ट गरेर तपाईँले गर्नुभयो कि कसरी एज अ मोडल नै आफैले काम गर्ने डिसिसन चाहिँ लिनुभयो तपाईँले?
मलाई मोडलै भनेर चिन्नु हुँदो रहेछ। जहाँसम्म मैले जति पनि म कन्सर्टहरू जाँदाखेरि सुरुमा चाहिँ उहाँहरूले चाहिँ मोडल मात्रै गरेको हो कि सिङ्गर सोच्नु हुँदो रहेछ। तर म आफैले चाहिँ खास म मोडल नै गर्छु, मोडल बन्छु भनेर चाहिँ कहिले पनि सोचेको छुइनँ। तर मेरो चाहिँ भनिहालेँ, मेरो बेस चाहिँ डान्सिङ बेस भएकोले गर्दाखेरि चाहिँ अब नाच्न आउँछ भने why not आफ्नो गीतमा नाचौँ न त भन्ने हिसाबले चाहिँ खास चाहिँ डान्स गर्न आउँछ भनेर चाहिँ मैले यसमा हात हालेको, आफै आफ्नो भिडियोमा आफै डान्स गर्छु भनेर। अब डान्स गर्ने क्रममा चाहिँ अब सल्लाह त हुन्छ नि त, डान्स गर्न आउँछ भन्दैमा सिधै क्यामेरामा आएर पनि त भएन, त्यसमा धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। अनि पछि चाहिँ मलाई डिरेक्टरहरू उहाँ सरहरूसँग, हाम्रो कोरियोग्राफर सरहरूसँग हाम्रो मिटिङ हुँदाखेरि डान्स चाहिँ गर्न आउँछ, एक्ट अहिलेसम्म गरेको छुइनँ, अब एक्टिङ पनि गर्नुपर्ने होला होइन, के छ त भन्दाखेरि उहाँहरूले चाहिँ अलिकति ट्रायल बेसमा हामीले अलिकति हामीले यो रिहर्सल गर्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ ल तपाईँले एक्टिङ गर्नु सक्नुहुन्छ, तपाईँ पर्फेक्ट हुनुहुन्छ भनेपछि चाहिँ खास त्यसरी चाहिँ म यसरी मोडलिङ यसो आफ्नो गीतमा आफै गरेको। तर मोडलिङ बन्छु भनेर मेरो छँदा पनि छैन, सायद मोडलिङमा चाहिँ भन्दा पनि म सिङ्गर भनेर नै आफूलाई परिचित गर्न चाहन्छु।
सो अब तपाईँले त एक्टिङ पनि गरिसक्नु भएको छ होइन, आफै एज अ मोडल काम गरिसक्नु भएको छ। गायक बन्न सजिलो हुँदो रहेछ कि एक्टिङ गर्न सजिलो हुँदो रहेछ?
मलाई चाहिँ के लाग्छ भने जुन पनि बन्न गाह्रो हो होइन, केही कुरा पनि सजिलो छैन यदि त्यसमा चाहिँ डेडिकेट भएर लागेन र त्यसमा भित्रदेखि आफ्नो एउटा इन्ट्रेस्ट छैन भने त जे काम पनि गर्नु गाह्रो नै हो। तर मेरो केसमा चाहिँ मैले पहिलादेखि नै डान्सिङ बेसहरू अब गीत गाउने भएकोले गर्दाखेरि मलाई चाहिँ अलिकति सजिलो भयो, फेस गर्नलाई चाहिँ सजिलो भयो। अभियसली काम त गाह्रो नै हुन्छ होइन, गाउनलाई पनि यत्तिकै गाइन्न, धेरै रियाजहरू गर्नु पऱ्यो, धेरै त्यसमा हार्डवर्किङ चाहियो, टाइम त्यसमा धेरै दिनु पऱ्यो। डान्सिङ पनि सेम चिज हो, कला भन्ने चिज चाहिँ एकदमै धेरै टाइम दिएर आफूलाई निखारेर मात्र आउनु सकिने चिज हो। सो बन्नु चाहिँ सोच्दाखेरि गाह्रो हो, तर राम्रोसँग डेडिकेटेड भएर राम्रोसँग मिहिनेत गऱ्यो भने फेरि सजिलो चिज पनि हो।
फेरि अब अहिले हेर्ने हो भने त तपाईँको ब्याक टु ब्याक गीतहरू एकदम हिट भइरहेछ होइन।
हजुर
अब यसरी हिट भइराख्दाखेरि त अडियन्सहरूले तपाईँबाट एकदमै हाई एक्सपेक्टेसन्स राख्नुहुन्छ नि त पक्कै पनि होइन, किनभने अब उहाँले तपाईँले त अब राम्रै मात्रै गीत निकाल्नुहुन्छ भने एक्सपेक्टेसन छ, किनभने अलरेडी यसरी हिट भइसकेको छ गीतहरू।
हजुर हजुर।
सो कतिको प्रेसर छ तपाईँलाई यसमा चाहिँ?
एकदमै ठुलो प्रेसर, यो त एकदमै हजुरले राम्रो प्रश्न सोध्नुभयो होइन। जहाँ बरु मैले बेसबाट नै मेरो अब सो टाइपले होइन गीतहरू गएको भए सायद त्यो अनुसारको प्रेसर पनि हुँदैन थियो होला। ठिकै छ नि त, गरौँ, गाएँ ल भइरहेको भए फ्लपमा गइरहेछ गीतहरू भन्ने हुन्थ्यो। तर मैले मेरो सेकेन्ड गीत हो प्रेम नलाउने गीत, अब सेकेन्ड गीतै जस यति धेरै दर्शकहरूले रुचाइदिनु भयो, मलाई यति धेरै माया गरिदिनु भयो, त्यो अनुसार रेस्पोन्सिबिलिटी पनि त्यति धेरै थपिँदो रहेछ क्या। अनि म त एउटा अझै पनि मैले धेरै कुरा सिक्नुपर्छ होइन। म त भर्खर बामे सरिरहेको सिङ्गर मान्छु म होइन, तर यो नयाँ फर्स्ट स्टेजमै दर्शकले जुन म माथि चाहिँ यति धेरै चाहिँ एउटा माया दिनुभयो, ममा मलाई यति धेरै ट्रस्ट गर्नुभयो। सो अहिले म प्रेम नलाउनेदेखिको गलबन्दी पछ्यौरीसम्म जुन स्टेजमा आइपुगिसकेको छु, यो गलबन्दी पछ्यौरीको गीत यो जुन प्रोजेक्ट मेरो अब आउँदैछ, यसमा मैले लगभग एक वर्ष भयो होला मैले वर्कआउट गरेको। एक वर्षदेखि हाम्रो यो गीत डमीहरू आइसकेको थियो, हामीले एक वर्षदेखि हामी वर्कआउट गर्दै आएको छौँ होइन। र त्यसमा अडियोमा नै हामीहरू लगभग 6-7 मन्थ चाहिँ हामी त्यसमा लिरिक्सदेखि लिएर एरेन्जिङ पार्टहरू सबै चिजहरू मिटिङ राखेर यहाँ यहाँ भनेर आएको छौँ। किन भन्दाखेरि चाहिँ जुन चाहिँ मेरो अगाडिको सफलता, जुन अगाडि मैले दर्शक माझबाट पाएको माया, त्यसले चाहिँ एउटा रात दिन भोक तिर्खा हराउँछ भने जस्तो हराइँदो रहेछ क्या। र मैले कतिचोटि इभन अहिले पनि होइन, अब अहिले पनि मैले त खानाहरू टाइम त्यति खाएर आउँदिनँ, किनभने गलबन्दी पछाडि अझै कसरी गर्ने, अब रिलिजको टाइमहरू आइरहेको छ, यसलाई अझै कसरी बस्ने, एडिटमा पनि आफै बस्छु होइन। हुन त म त्यति नलेज भएको मान्छे होइन एडिटहरूमा, तर पनि एटलिस्ट बसेर एज अ अडियन्सको रूपमा पहिला आफू हेर्नु त सकिन्छ नि त, पहिला आफूलाई अडियन्स बनाउनु त म सक्छु नि त भनेर अडियन्स बनेर हेर्छु कि चुप लाएर अनि यहाँ यहाँ बस्छु। जुन भनेको मतलब चाहिँ एकदम ठुलो रेस्पोन्सिबिलिटीहरू थपिँदो रहेछ र त्यही सोचेर पनि गरिरहेको छु काम चाहिँ।
सो अब तपाईँ त बुटवलमा हुर्किनु भएको होइन?
हजुर, बुटवलमा चाहिँ मेरो मम्मी, म काठमाडौँ हुर्किएँ त काठमाडौँ हुर्केँ।
हजुर, बुटवलमा हुर्किएर काठमाडौँमै हुर्किनु भएको छ।
हजुर,
अब नेपालमै हेर्ने हो भने कतिजना आर्टिस्टहरू हुनुहुन्छ होइन, सबैजना ट्यालेन्टेड हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा। तपाईँले चाहिँ अब भनौँ न यसरी यो भिडमा आफ्नो नामलाई यसरी दर्शकको माझमा चिनाउन सक्ने हुनुभयो। पेरेन्ट्सहरूको, परिवारहरूको चाहिँ कस्तो किसिमको फिडब्याकहरू पाउनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
एकदम नै जो मान्छेले परिश्रम र मेहनत गर्छ त्यसको नतिजा राम्रो आउँदा जसलाई पनि एकदमै खुसी भइहाल्छ, सेटिस्फ्याक्सन त हुने भइ नै गयो होइन। त्योभन्दा पछाडि पनि परिवारको फिडब्याक चाहिँ पहिला पहिलाको बेलामा चाहिँ हामीहरू गीत सङ्गीतमा अब म त अब कति बच्चा हुँदाखेरि पनि लुकी लुकी डान्स क्लासेसहरू गर्न जान्थेँ होइन, लुकेर जान्थेँ, लुकेर नाच्न जान्थ्यो। उतापट्टि घरमा बिहे भयो भने पनि अब निमन्त्रणा आओस् नआओस् होइन, गएर नाच्नु गइहाल्ने होइन। अब स्कुलतिर अब तपाईँको प्रोग्रामहरू भयो भने पनि भाग लिइहाल्ने। त्यो गर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ फ्यामिलीहरूबाट चाहिँ अब यो बिग्रिने भयो, अब यो चाहिँ अब यो खालि नाचगान नाच्ने गाउने, अब यसले चाहिँ पढेर चाहिँ खाँदैन यसले होइन भनेर चाहिँ एकदमै प्रेसर चाहिँ आउँथ्यो, नआउने होइन। पहिला पहिला त अब त्यस्तो नाच्ने गाउने भनेपछि त त्यति राम्रो मान्नुहुन्न थियो होइन। त्यो कुरालाई पनि अब सहेर अब कतिपय ठाउँमा त पढिरहेको छु भने पनि यसो लुकेर गइहालिन्थ्यो नाच्न गाउन होइन। तर अहिले जुन मेरो जुन यो आएर जुन मैले एउटा अलिकति भए पनि होइन, धेरै त नभनौँ, अझै मैले धेरै चिजहरू गर्नु छ गीत सङ्गीतमा, अझै मैले धेरै मिहिनेत गर्नु छ होइन। तर अलिकति भए पनि केही हदसम्म चाहिँ फ्यामिलीको अगाडि पनि ल मैले गर्नु सक्छु है, ल मैले गरेको चाहिँ जुन धार मैले पक्रिरहेको छु, जुन गीत सङ्गीतमा लागेर मैले केही चिज गर्नु सक्छु भन्ने चिज चाहिँ अलिकति भए पनि प्रुफ जुन मैले गरेको छु, यो कुराले उहाँहरूले चाहिँ अहिले चाहिँ मलाई एकदम खुला छोडिदिनुहुन्छ, मोटिभेट पनि गर्नुहुन्छ। ल ए गीत सङ्गीत ए के गरिरहेको छ भने म अहिले रेकर्डिङमा छु मम्मी भन्यो भने ए हो ल ल ल राम्रोसँग गर्नु नि फेरि राम्रोसँग गर्नु भन्ने हुन्छ क्या। जुन पहिला त्यही मम्मीले चाहिँ पहिला चाहिँ मलाई गाली गर्नुहुन्थ्यो होइन। सो जस अहिले त एकदम राम्रो प्रपर्टी सपोर्ट पाइरहेको छु जुन पहिला थिएन।
गीत सङ्गीतकै कुराकानी गरिरहँदा अहिलेलाई मिल्छ भन्ने चाहिँ तपाईँले जुन एकदमै राम्रो गीत लिएर आउनुभयो दर्शकहरूको लागि, पिरिम नलाउने, त्यो गीत थोरै गुनगुनाइदिनुहोस् न।
एकदमै प्रेम नलाउने गीत होइन। यो गीत गाउनुभन्दा अगाडि म एकचोटि फेरि पनि सबै मेरो टिम मेम्बरलाई सम्झिन चाहन्छु, स्पेसली शब्द सङ्गीत दीपक शर्मा सर र एरेन्जरमा हाम्रो नरेन्द्र वियोगी सर हुनुहुन्छ होइन। सो सम्पूर्णलाई सम्झिएर एउटा गीत सानो गुनगुनाउन चाहन्छु दर्शकहरूको लागि। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमै बस्दैनौ सुकिहाल्छौ लौर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। धन्यवाद,
Thank you so much, एकदमै राम्रोसँगले गाइदिनु भयो।
thank you.
So तपाईँले आफ्नो म्युजिकल करियरलाई चाहिँ अफिसियली कहिलेबाट स्टार्ट गर्नुभयो?
मैले अफिसियली चाहिँ स्टार्ट गरेको चाहिँ 2017मा हो होइन। मेरो 2017 लगभग 2 वर्षको भयो अहिले मैले स्टार्ट गरेको करियर। त्योभन्दा अगाडि मेरो हरपल तिमी भन्ने चाहिँ जुन मेलोडी सङ्ग्स मैले बजारमा ल्याएको थिएँ, त्यो चाहिँ त्यतिखेर मैले पहिलोचोटि स्टुडियोमा मैले छिर्ने मौका पाएको थिएँ र गएको थिएँ। सो त्यसपछि चाहिँ मैले प्रेम नलाउने गीत मेरो सेकेन्ड गीत हो। सो 2 वर्ष जति भयो म इन्डस्ट्रीमा आएको।
अब अफिसियली तपाईँले आफ्नो करियर स्टार्ट गर्नुभएको 2 वर्ष, I mean 3 वर्षमा हिँडिरहनु भएको छ होइन। सो अब हेर्ने हो भने त म्याक्सिमम् आर्टिस्टहरूको त अब कति वर्षदेखिको स्ट्रगल हुन्छ होइन, तपाईँको पनि आफ्नो स्ट्रगल छ पक्कै पनि, नहुने होइन, तर अफिसियली सिङ्गिङ करियरमा चाहिँ तपाईँ 3 वर्षदेखि काम गर्दै हुनुहुन्छ, 3 वर्ष भयो तपाईँले स्टार्ट गर्नुभएको छ। कतिको लकी फिल हुन्छ 3 वर्षमै यसरी दर्शकहरूले तपाईँलाई चिन्नुहुन्छ, माया दिनुहुन्छ, यसमा चाहिँ आफूलाई कतिको लकी फिल गर्नुहुन्छ?
एक हिसाबले गर्दाखेरि म एकदम भाग्यमानी पनि ठान्छु आफूलाई होइन। र तर मेहनतको हिसाबले म अफिसियल्ली जुन चाहिँ 2 वर्ष भए पनि यसको पछाडि मेहनत मेरो वर्षौँ लागेको छ। म 7 वर्ष 8 वर्ष उमेर हुँदादेखि नै म स्टेजहरूमा गाउने, स्टेजहरूमा गएर नाच्ने गर्थेँ। त्यो पनि एउटा मेहनतमै पर्छ होइन। र म बच्चादेखि नै मैले डान्सेसहरू पनि सिक्दै आएर अनि म्युजिक पनि क्लासेसहरू टाइम टु टाइम लिएर आएर गरिरहेको थिएँ। र एउटा भविष्यमा गएर म केही चाहिँ गर्छु गीत सङ्गीतमा। मेरो अनेस्टली भन्दाखेरि पर्टिकुलरली म सिङ्गर बन्छु या डान्सर बन्छु भन्ने चिज चाहिँ मैले छुट्याएको थिइनँ, तर कला क्षेत्रमा केही न केही चाहिँ गर्छु म भनेर चाहिँ म लागिरहेको चाहिँ वर्षौँ भयो। तर अफिसियली 2 वर्ष भयो, तर अफिसियली लागेकोदेखि नै कुरा गर्दाखेरि चाहिँ 2 वर्षमा यतिमा सफलता पाउनु चाहिँ एकदम ठुलो भाग्यमानी नै हो जस्तो लाग्छ मलाई। तर भर्खर सुरुवात हो, मैले धेरै सिकिरहेको पनि छु, सिक्नु पनि कुरा धेरै छ। एउटा सानो भनिहालेँ नि बामे सरिरहेको जस्तै हुँ। सो अझै मिहिनेत त मैले गर्नु छँदै नै छ।
हजुर, अब अलिकति टिकटकको कुरा जोड्न चाहेँ मैले होइन। अब टिकटकले त भनौँ न अब आर्टिस्टहरूलाई एकदमै धेरै हेल्प गरेको हो कि होइन, आफ्नो गीतहरू चाहिँ अडियन्सको माझमा रिच गर्नको लागि जस्तो पनि लाग्छ।
हजुर,
सो तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँको गीतलाई चाहिँ टिकटकले कतिको हेल्प गर्यो जस्तो लाग्छ?
अहिलेको अब सिनेरियो हेर्दाखेरि र म मेरो स्वयं मैले पनि देखेको भोगेको कुराहरूमा मेरो गीत दारी फुले भैँसीमा आजभन्दा 1.5 वर्ष अगाडि रिलिज भएको थियो, दसैँको माहौल परेको थियो। त्यतिखेर चाहिँ एकदमै टिकटक भन्ने कुरो त्यति धेरै पनि आइरहेको थिएन होइन। तर जब मेरो गीत रिलिज भयो, रिलिज भएको बेलुकाबाट चाहिँ यो टिकटक मैले पनि मेरो गीत रिलिज भएपछि नै मैले टिकटकहरू बेसी फलो गर्न थालेको, किनभने टिकटकमा अत्याधिक रूपमा चाहिँ दर्शक माझले धेरै नै रुचाइदिनु भयो, इन्डिभिजुअली धेरै नै एकदमै मेरो भाइरल भएर गयो टिकटकमा मेरो गीत दारी फुले भैँसीमा। स्पेसली 3 वर्षमा 1 महिना नि गाउँमा नआउने भन्ने शब्द जुन यो शब्द चाहिँ धेरै नै एकदम हिट भयो। सो अनि अहिलेको सिनेरियोमा चाहिँ एकदम इम्पोर्टेन्ट पनि भइसक्यो। जुन गीत टिकटकमा अब त मान्छेहरू पनि टिकटकमा हेरिसकेपछि मात्र आएर गीत सर्च गर्ने जमाना त्यस्तै पनि भइसक्यो होइन। सो टिकटक भन्ने चिज चाहिँ अब एउटा एकदमै अहिलेको सिनेरियोमा हामी आफू कलाकारहरूलाई पनि जुन एकदम इम्पोर्टेन्ट जस्तो पनि भइसक्यो जस्तो मलाई लाग्छ होइन। सो एउटा चाहिँ राम्रो हो, राम्रो आफ्नै दर्शकहरूले आफूले इन्डिभिजुअली आफ्नो कला पनि देखाउने एउटा माध्यम पनि हो त्यो होइन। सबैले घर घरबाट पनि आफ्नो कलाहरू देखाइराख्नु भएको छ, टिकटकबाट पनि धेरै कलाकारहरू जन्मिसक्नु भएको छ। सो टिकटक एउटा इम्पोर्टेन्ट एउटा माध्यम चाहिँ बनि नै सकेको छ।
अब काम गर्दै जाँदा, गीत गाउँदै जाँदा अब तपाईँलाई त सबैजनाले म्याक्सिमम् अडियन्सहरूले चिन्नुहुन्छ नि त, फ्यान्सहरू पनि त्यत्तिकै हुनुहुन्छ होला तपाईँको होइन। सो अब यसरी नर्मली कहिलेकाहीँ भेटघाट हुन्छ होला, अनि भेटघाट हुँदाखेरि कतिजनाले फोटोहरू लिन्छु भन्नु पनि हुन्छ होला, त्यति बेला पाइँदैन होला, सिचुएसन सधैँभरि नर्मल हुँदैन नि त। त्यही भएर कतिको भनौँ न रिसाएर फ्यान्सहरूले चाहिँ कसरी मेसेजहरू गर्ने गर्नुभएको छ तपाईँलाई अहिलेसम्म, त्यस्तो केही छ भने थोरै सेयर पनि गरिदिनुहोस् हामीसँग।
यो त धेरै नै हुन्छ होइन। मैले धेरै गाली, म गाली खाने कलाकारमै पर्छु जस्तो लाग्छ मलाई। धेरैजनाले गाली गर्नुहुन्छ होइन। कतिले त एकदमै किन गाली खाने किन पर्छ भने किन धेरैजनाको मेसेजहरू आउँछ, सबैजनालाई चाहिँ रिप्लाई गर्न टाइममा पाइरहेको हुँदैन नि त। नपाउँदाखेरि चाहिँ अब कहिलेकाहीँ अब मैले चाहिँ प्रायः स्याटरडे चाहिँ अलिकति आफूले छुट्टीको समयमा चाहिँ अलिक टाइम उहाँहरूलाई मैले 1-2 घन्टा चाहिँ म त्यो सकेसम्म उहाँहरूलाई रिप्लाई गर्न ट्राई गर्छु क्या। ट्राई गर्दाखेरि अभियसली अब रिप्लाई गर्दाखेरि त मेसेज पनि आइरहेको त हुन्छ, त्यहाँ कतिले मलाई ब्लक पनि गरिसक्नु भएको हुन्छ क्या। किन भन्दाखेरि चाहिँ यति धेरै मेसेज गरिसकेँ, यति धेरै रिप्लाई पनि आउँदैन, ए ठुलो भएको हो, हामीले गर्दाखेरि नि तपाईँहरू त्यहाँ पुग्नु तपाईँको त्यस्तो खालको कुराहरू आउँछ। तर म आज NTV2 हामी यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, प्लिज त्यसो नरिसाइदिनु होला, किनभने हजुरहरूको जानी जानी पनि रिप्लाई नगरेको भन्दा पनि त्यो कतिपय धेरै मेसेज भएकोले गर्दा थाहा भएर आउँदैन, स्क्रोलिङ गर्दा हेर्दाखेरि कहाँ कहाँ मेसेज भइरहेको हुन्छ होइन। सो त्यसले गर्दाखेरि टाइममा मेसेज रिप्लाई पनि गर्नु पाएको हुन्नौँ, सिन गर्नु पाएको हुन्नौँ होइन। र त्यसरी नरिसाइदिनु होइन। अब उहाँ तर गाली पनि एउटा माया हो, पछि एउटा झन् मोटिभेसन हो होइन। माया भए त गाली गर्ने हो नि त होइन। अनि त्यसले गर्दाखेरि त्यो गाली पनि मलाई एकदम मिठो लाग्छ। सो that चाहिँ सकेसम्म रिप्लाई गर्न ट्राई गरेर आउँछु। र धेरैजनाले मलाई मेसेजमा चाहिँ धेरै भन्नु पनि हुन्छ, मेरो कमी कमजोरी औँलाई पनि दिनुहुन्छ। अब आउँदाखेरि चाहिँ यसरी तपाईँहरू अझै यसरी आउनुहोस्, अझै यसरी गर्नुहोस् होइन।
अझै आफूलाई अझै सुधार्नुहोस् यो कुराहरूमा भन्ने कुराहरू फिडब्याकहरू धेरै पनि आउँछ। सो that फिडब्याकहरू चाहिँ राम्रो नराम्रो भए पनि मेरो सबै फिडब्याक चाहिँ मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ, एकदम माया लाग्दछ। सो I love, मैले सबैलाई एकदमै माया गर्छु। सो यस्तै यस्तै हो फिडब्याकहरू त।
सो अब 3 वर्ष भइसक्यो तपाईँ भनौँ न अफिसियली नै लाग्नुभएको 3 वर्ष भइसक्यो।
हजुर हजुर,
सो 3 वर्षको एक्सपिरियन्स कस्तो हुँदैछ, कतिको रमाइलो छ म्युजिक इन्डस्ट्रीमा काम गर्न, कतिको गाह्रो छ, त्यो बारेमा पनि थोरै।
त्यही त 2 वर्ष पुरा पुरा भएर 3मा हिँडिरहेको छु म अहिले होइन। सो that धेरै कुरा सिक्ने मौका पाएको छु, आफूभन्दा सिनियर्स अग्रजहरूबाट पनि धेरै कुरा सिक्ने मौका पाएको छु। र मलाई चाहिँ के लाग्छ भने गीत सङ्गीत एउटा यस्तो माध्यम हो जुन कुरालाई खेलाची गर्नु हुँदैन होइन, एकदम सिरियसली जानुपर्छ। किनभने हामी एट the end त हामीहरू दर्शक माझमा पब्लिकमा फेस हुनुपर्ने कुराहरू हुन्। सो that एउटा सिरियस वाइज यसलाई एउटा चाहिँ गीत सङ्गीत एउटा सोखको मात्रै हिसाबले नभइकन चाहिँ एउटा चाहिँ यसले चाहिँ एउटा आफूलाई करियरको रूपमा लग्नुहोस्, करियरको रूपमा लाग्नुपर्छ भन्ने सोचहरू राखेर चाहिँ म लागेर आउँछु र त्यस्तै कुराहरू मैले अग्रजहरूबाट सिक्ने मौका पनि पाएको नै छु।
अब अहिलेको सिनारीयोलाई हेर्ने हो भने त अब भनौँ न हाम्रो देशमा पनि अब कोरोना भाइरसले एकदमै असर पारिरहेको छ होइन, सबै कुराहरू पोस्टपोन भइरहेको छ, स्कुल कलेजहरू सबै बन्द भइसकेको छ। साङ्गीतिक क्षेत्रमा चाहिँ सिङ्गर्सहरूलाई चाहिँ के कस्तो समस्यामा पुर्याएको छ यो कोरोना भाइरसले, के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
प्रब्लम भन्दा पनि सुरुमा त हामी आफूमा पनि एउटा जन्म हामी आफूमा पनि एउटा चेतना हुनु जरुरी छ। यसलाई एउटा लाइटली हिसाबले लिनु हुँदैन। कोरोना भाइरस जुन अहिले दिन पर दिन हामीले सोसियल मिडियाहरूमा पनि देखिँदै आइरहेको छौँ, सुन्दै आइरहेको छौँ, यसको जुन रिजल्टहरू पनि देखिरहेको छौँ होइन। सबै यो चाहिँ हाम्रो देशको मात्र प्रब्लम नभइकन यो वर्ल्डको प्रब्लम हो नि त कोरोना भाइरस भन्ने चिजहरू। सो गीत सङ्गीतलाई चाहिँ यसले मलाई प्रब्लम पार्यो भन्दा पनि अब यो चिज भन्ने चिजहरू, रोग भन्ने चिज कतिखेर लाग्छ थाहा हुँदैन नि त। तर नलाग्नु लागिसकेपछि यसलाई कसरी प्रिभेन्सन गर्ने, यसलाई यसबाट हामी कसरी बच्ने भन्ने चिजहरूलाई चाहिँ बेसी ध्यान दिनुपर्छ। सो मैले चाहिँ आज मेरो चाहिँ स्टुडियोमा आज मैले चाहिँ मेरो रेकर्ड गर्न पाइनँ, मैले चाहिँ सुटिङ गर्न पाइनँ भन्नेतिर म चाहिँ पर्सनली गएको छुइनँ। कसरी हुन्छ चाहिँ ठिक छ, अब अहिले हामीलाई चाहिँ आफ्नो सेड्युल प्रोग्रामभन्दा पनि पहिला सुरु चाहिँ कसरी चाहिँ यो रोगहरूलाई अब हाम्रो कलाकारको त्यो ठाउँबाट पनि कसरी चाहिँ यसलाई चाहिँ अलिकति जनचेतना फैलाउन सकिन्छ, कसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अब निर्मूल गर्दै गर्दै लान सकिन्छ भन्ने चिजहरूमै बेसी म पनि अहिले पनि यसमै छु होइन। सो त्यस्तो प्रब्लमले यसले प्रब्लम गर्यो भनेर चाहिँ म लागेको छुइनँ, एक दिन एक दिन ठिक भइ नै हाल्ने कुरा हो। सो अहिलेलाई चाहिँ यसलाई सबैजना मिलेर चाहिँ हामीहरू सचेत भयौँ, अहिले आफूलाई केयर गरौँ, हेल्थ कन्सियस भयौँ। पहिला चाहिँ फर्स्ट प्रायोरिटी हेल्थ हो, त्यसपछि फेरि सुचारू भइहाल्छ।
गीत सङ्गीतकै कुराकानी गरिरहँदा अहिलेलाई भने चाहिँ तपाईँलाई नै फेभरेट, तपाईँकै पर्सनल फेभरेट, तपाईँकै कुनै गीत थोरै गुनगुनाइदिनुहोस् न।
म मेरो प्रेम नलाउने पछि मेरो हालसालै बजारमा एक कान दुई कान मैदान, यो गीत पनि एकदम अत्याधिक रूपमा मेरो दर्शकले धेरै नै मन पराइदिनु भएको गीत र यहाँबाट अझ बढी म चिनिने मौका पाएँ। सो म यो गीत एउटा सानो गुनगुनाउन चाहन्छु र यसमा पनि स्पेसल सबै क्र्यू मेम्बरलाई सम्झिन चाहन्छु। यसको शब्द चाहिँ हाम्रो हिमांशु रायमाझी बहिनी हुनुहुन्छ र यसको सङ्गीत चाहिँ भीम विशेषजीले दिनुभएको छ। सो म सानो यो पनि हजुरहरूमाझ गाउन चाहन्छु। फुलबुट्टे रातो चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो। फुलबुट्टे रातो चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि चाहिँ तपाईँलाई नै मनपर्ने तपाईँको होइन, लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि चाहिँ तपाईँ जसरी नै म्युजिक इन्डस्ट्रीमा केही गर्छु भनेर डेडिकेट भएर आउनुभएको, आउँदै गर्नुभएको यङ आर्टिस्टहरू पनि हुनुहुन्छ, उहाँहरूलाई केही मेसेज दिन चाहनुहुन्छ कि र सँगसँगै अडियन्सलाई, तपाईँलाई माया गर्नुहुने अडियन्सहरूलाई केही भन्न चाहनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ।
एकदमै फर्स्ट अफ अल त thank you so much भन्न चाहन्छु एनटिभी प्लस सम्पूर्ण परिवारलाई, जुन यहाँसम्म आएर मैले मेरो दुई शब्द बोल्ने मौका पाएँ। र साथसाथै एउटा मोटिभेसनको कुराहरू गर्दाखेरि हाम्रो देशमा कैयौँ त्यस्तो उहाँहरू कलाकार हुनुहुन्छ जुन स्टेज पछाडि होइन, जुन अगाडि फ्रन्ट पेजमा देख्नु भएको छैन, उहाँहरूले पनि धेरै मिहिनेत गरिराख्नु भएको छ। सो म के भन्न चाहन्छु भने मिहिनेत गर्दाखेरि फल अवश्य पाइन्छ होइन, त्यो म स्वयं आफूले पनि भोगिरहेको कुरा हो। तर मिहिनेत गर्नु चाहिँ नछोड्नुहोस्, जे कुरालाई पनि लाइटली नलिनुहोस्। आफूले जे काममा आफू लाग्नु भएको छ त्यसलाई चाहिँ एउटा एकदमै करियर सोचेर डिपली जानुहोस्, स्टडी गर्नुहोस् त्यसलाई होइन। र आफूले केही कुराहरू चाहिँ बाहिर निकाल्दै हुनुहुन्छ भने त्यसलाई एउटा 10 चोटि त्यसलाई करेक्सन गर्नुहोस्, अनि मात्र हतार नगर्नुहोस्। केही कुरा, यो कुरा गीत सङ्गीतमा मात्र लागु हुँदैन, जे कुरामा पनि लागु हुन्छ होइन। मैले चाहिँ आफ्नो कुरा, मैले चाहिँ यसरी अलिकति बरु ढिलै होस् तर अलिकति सोचेर सम्झेर निकाल्नुहोस्। सो अभियस सफल पाइन्छ होइन। अहिले त झन् अब गीत सङ्गीतको, म अब एउटा गीत सङ्गीतको फिल्डको मान्छे भएकोले गर्दाखेरि चाहिँ झन् धेरै प्लेटफर्महरू भइरहेको छ, रियालिटी सोजहरू धेरै आइरहेको छ। अब त हाम्रो पहिला पहिला हाम्रो अग्रजहरू सिनियरहरूले त्यो प्लेटफर्म पाउनु भएको थिएन होइन, हामीले त्यो प्लेटफर्म पाइरहेको छौँ। त्यसलाई सकेसम्म युज गर्नुहोस्, त्यहाँनिर गएर आफ्नो अडिसन पिरियडदेखि नै आफूलाई निखार्दै जानुहोस्। सो हार्ड वर्किङ नै सबैभन्दा राम्रो त्यसको चाहिँ मूल फर्मुला हो मेरो चाहिँ लागि, मैले पनि त्यस्तो सोच्छु होइन। र दर्शकमाझ चाहिँ मैले आफ्नो कुरा राख्दाखेरि चाहिँ दर्शक नै भगवान् हुन् होइन। आज हजुरहरूले गर्दाखेरि म यहाँ छु, आज आशिष सचिन भनेको नै हजुरले गर्दाखेरि हजुरको then हो होइन, हजुरले नै मन पराइदिनु भएर म आज यहाँ छु। सो हजुरहरू मेरो लागि एउटा चाहिँ भगवान् रूप हुनुहुन्छ। सो यसै गरी गीत सङ्गीतलाई माया गरिदिनुहोस्, आशिष सचिनलाई यसै गरी माया गरिदिनुहोस्। हजुरहरूको फिडब्याक र हजुरहरूको माया नै मेरो लागि एउटा चाहिँ ठुलो मोटिभेसन र अगाडि आउने दिनहरूको एउटा चाहिँ बाटो हुनेछ। सो मिहिनेत अभियसली गर्ने नै छु। र आजको इन्टरभ्यू हामीहरू एउटा यो देशमा अब अहिले हाम्रो देशमा अब एउटा भनौँ न कोरोना भाइरस सबै वर्ल्डभरि नै एउटा कोरोना भाइरसको एकदमै चाहिँ बिगबिगी छ होइन। सो यसलाई चाहिँ अलिकति सिरियसली लिइदिनुहोस् र आफूलाई फर्स्ट त आफ्नो हेल्थै ठुलो कुरा हो। सो हामी आफू चाहिँ आफ्नो हामी सही के अरे आफ्नो हेल्थ ठिक छ भने मात्रै हामीले अगाडि कुराहरू सोच्ने हो। सो अलिकति चाहिँ यसलाई चाहिँ धेरै माध्यमबाट पनि हामीले यसको चाहिँ प्रिभेन्सनहरू कुराहरू आइरहेको छ, यसलाई बुझिदिनुहोस्। So thank you so much भन्न चाहन्छु दर्शकलाई, गीत सङ्गीतलाई माया गरिदिनुहोस्, आशिष सचिनलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
आफू यति बिजी हुँदा हुँदै पनि हाम्रो लागि समय निकालेर आइदिनु भयो, त्यसको लागि तपाईँलाई एकदम धेरै धन्यवाद। र आगामी दिनमा पनि तपाईँका यस्तै मिठा मिठा गीतहरू हामीले सुनिराख्न पाऊँ, त्यसको लागि पनि एनटिभी प्लसको पुरै परिवारबाट तपाईँलाई एकदम धेरै शुभकामना। Thank you for coming.
Thank you so much हजुरहरूलाई पनि।
र यो रहेको थियो आजलाई पनि हाम्रो कार्यक्रमको अर्को एपिसोड। यो एपिसोडमा हामीले आशिष सचिन गौतमजीलाई निम्त्याएका थियौँ। उहाँको गीत सङ्गीतका विषयमा हामीले विभिन्न कुराकानीहरू गऱ्यौँ र आगामी दिनमा पनि म फेरि यस्तै कुराकानीहरूलाई लिएर उपस्थित हुनेछु। आजलाई पनि म समीक्षा अधिकारी बिदा माग्न चाहन्छु। हस्त नमस्कार।